रोल्पादेखि सुरु भएको भन्छन् यो माओवादी द्वन्द्वकाल। सुरुमा चाहिँ गर्दा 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 हाम्रोमा पनि यहाँ 4-5 वर्षपछि त लाग्यो होला करिब मेरो विचारमा। त्यतिमा ठ्याक्कै हाम्रो सोलु जिल्लामा पनि प्रवेश भयो। त्यहाँदेखि धेरै कष्ट भयो नि सर, त्यो बेला गाह्रो थियो। अब माओवादी भन्ने कस्तो हुँदो होला, कुन खालको मान्छे हुँदो होला भन्ने अब मान्छेलाई त्यही डर हुन्थ्यो। अनि खालि अब दिउँसो हिँड्दैन, राति हिँड्थ्यो, राति मात्र हिँड्नुहुन्थ्यो।
ए राति मात्रै?
रातिमा दिउँसो हिँड्दैन, अब त्यो भर्खर निस्किने टाइम माओवादी राति मात्र हो। अनि दिउँसो छ्याप्प कुनै उहाँहरूको सुरक्षित ठाउँ कहाँ छ त्यहाँ बस्ने, खालि राति। अनि त्यस्तो। अनि त्यो बेलामा पनि यसो अब राजनीति क्षेत्रमै थियो भनौँ न, एउटा गाउँको क्षेत्रमा। अनि त्यसरी उ गर्दा अब खोज्दै खोज्दै ठ्याक्कै अब म प्योर काङ्ग्रेसी, काङ्ग्रेसको को हो यहाँको भनेर खोज्दै खोज्दै ठ्याक्कै मेरोमै आइपुग्नु भयो उहाँहरू खोज्दै खोज्दै।
ए माओवादीले खोज्दै खोज्दै आयो।
तर म भागिनँ पनि, म एकदम ढुकढाक साथमा बस्यो।
हजुर।
मलाई कुनै आफूले कुनै गल्ती गरेको छैन, न डर न त्रास मलाई के।
जस्तै के?
उहाँहरू आउन साथ के हो कसो हो, तपाईँ त यहाँको यसो तपाईँ पसल पनि चलाउनुहुन्छ अरे यताउति, त्यहाँ के के अब यहाँ राजनीति क्षेत्रमा पनि हो रे, के हो तपाईँ अब के भन्नुहुन्थ्यो। अनि ठिक हो, म यस्तो यस्तो हो, म सबै यस्तो यस्तो हो, म यस्तै गरी अब सबै जनताको सेवा गरेर बस्ने मान्छे हो, मलाई कुनै ऊ छैन, म हो भनेर म सिधै त्यसो भनिदियो। पछि त्यस्तै भएर उहाँहरूसँग पनि हेलमेल भयो। अब आउने जाने आउने जाने गर्नुहुन्थ्यो उहाँहरू पनि, दिउँसो हिँड्दैन। अनि त्यसरी चाहिँ अब उहाँहरूको जिल्ला स्तरीयको नेतादेखि क्षेत्रको नेतादेखि चाहिँ अब पछि चिनापर्ती पनि भयो।
लडाइँ सुरु भइसकेको थियो त्यतिखेर
त्यतिखेर सुरुमा उता उता अरू अरू जिल्लामा भएको थियो, खासै हाम्रो सोलु जिल्लामा चाहिँ भएको थिएन सर, आइपुगेको थिएन।
तपाईँकोमा जस्तो आउने जाने हुँदै गर्दा? ए यहाँ चाहिँ आइपुगेको थिएन।
उहाँहरू आउने जाने चाहिँ थियो, पुरा लडाइँ चाहिँ भएको थिएन
हजुर, उता हुन थालिसकेपछि यताको माओवादी चलबल हुन थाल्यो।
उता त। हजुर, त्यसरी चाहिँ उहाँहरूसँग पनि हेलमेल भएर अब पछि माओवादी भन्ने यस्तै रहेछ भन्ने आफूले पनि बुझियो। अनि पछि
हजुर, दिउँसो हिँड्दा चाहिँ अब के उहाँहरूलाई पनि अलिकति डर तरास हुने?
त्यही हो, डर त्रास लिएर त अब दिउँसो नदेख्ने हिसाबले खालि राति हो उहाँहरू।
हजुर।
अनि उहाँहरूको पनि भाषा अर्कै भाषा हुन्थ्यो। अब हामीले जस्तो प्रश्न हामीले बुझ्ने कुरो गर्नु हुँदैन थियो। अब हिँड्ने बेलामा हिँड भन्नेलाई अर्कै भाषा।
जस्तै के भन्नुहुन्थ्यो तपाईँले सुन्दाखेरि?
यसो मैले सुन्दा ए कस्तो चाहिँ रहेछ, यो बोलेको पनि सुन्दैन भन्दा एउटा यसो इसारा यो भेडा बाख्रालाई धपाई जस्तो गर्नुहुन्थ्यो क्या, छिट छिट गर्नुहुन्थ्यो। त्यसको इसारामा उहाँहरू चल्दो रहेछ। म चाहिँ यसो चियाएर यो बोलेको पनि सुन्दैन, कतापट्टि लाग्छ भनेर चियाएर हेर्दा त्यस्तो हुन्थ्यो क्या त्यो बेला भर्खर भर्खर निस्किने बेला।
हजुर।
त्यसरी उहाँहरू हिँड्थ्यो राति खालि। अनि
अनि त्यसपछि कति सालदेखि चाहिँ यहाँ चाहिँ युद्ध नै हुन थाल्यो सोलुको हकमा?
सोलुको हकमा त खै साल अब एकिङ चाहिँ सर भन्न पनि अब कति सालतिर हो यो सल्लेरी आक्रमण गर्ने बेला त कति सालतिर हो, त्यो बेला त 62 63तिर हो कि कस्तोमा लाग्छ। त्योभन्दा अगाडि त अनि यहाँ पनि अब माओवादीहरू ग्रुपको ग्रुप ग्रुपको ग्रुप माओवादी आउने, माओवादी जनसाथ आर्मी पुलिस आइपुग्ने
घर घरमै?
घर घरमा भन्दा पनि अब मेरो चाहिँ पसल यहीँ, अनि माओवादी पनि आउने, लो माओवादी देख्यो देखेन यता आयो कि आएन सिधै आएर चाहिँ भन्नुहुन्थ्यो। अनि लो देख्यो आएको, आज भर्खर यस्तो लाग्यो उसो लाग्यो, कतापट्टि लाग्यो, ओ उतापट्टि लाग्यो, अब के देख भएको कुरो सिधै भनिदियो। भनेपछि फेरि आर्मीहरूको क्याम्प नै बस्थ्यो यहाँ स्कुलमा।
ए हजुर।
स्कुलमा बस्ने दिन मलाई पनि पसलबाट घरै जानु दिनुहुन्न थियो। म पनि उहाँहरूसँगै बस्नुपर्ने, खाना उहाँहरूले दिन्थ्यो खान्थ्यो, राति बास पनि यहीँ बस्नुपर्ने।
राखी गर्छ
मुख्य त फेरि यस्तो गरेको सर मलाई त अब पहिला द्वन्द्वकालमा अब ठ्याक्कै माओवादी आएर लु यो काम हामीलाई साथ दिनुपर्छ, हामीसँग लाग्नुपर्छ, यो गोरा गाविसको गाजसा प्रमुखमा तपाईँ बस्नुपर्छ भनेर मलाई पुरा उ गरेर राख्यो क्या।
गाँजा भन्नुभयो?
गाजसा प्रमुख भन्थ्यो त्यो बेला, माओवादीको उसमा गाजसा प्रमुख छ, अहिले वडा अध्यक्ष, वडाको अध्यक्ष जस्तो रहेछ क्या उहाँहरूको, त्यस्तोमा मलाई राखेर ऊ गर्न थाल्यो।
ए जसो हजुर हजुर,
त्यो कुरो चाहिँ फेरि त्यो टाप्टिङ हुँदै आउने बेलामा ठ्याक्कै आर्मीलाई थाहा भएछ।
थाहा भएछ।
त्यहाँ हाम्रै गाउँलेले लु त्यो फलाना अमरबहादुर पो राखेको छ माओवादीको त्यो गाजसा प्रमुखमा त भनेर चाहिँ भनिदिएछ। अनि आर्मीको 100-150 ग्रुप प्रहरी आएर ठ्याक्कै स्कुलमा क्याम्प बसेर अनि मलाई त म पसलमा बसिरहेको थिएँ, एकाएक लो यहाँको गाजसा प्रमुख त तपाईँ पो हो अरे नि, हो भन्। लो सर मलाई जबरजस्ती नै उसमा हो, मेरो खुसीले बसेको होइन, बस्नुपर्छ भनेर चाहिँ उ गरेपछि अब राख्नु चाहिँ राखेको हो, तर त्यो भएर राखेर मैले कुनै जनतालाई यस्तो उस्तो भनेको भए जनतासँग सोध्नुहोस्, म गाजसा प्रमुख हुँ भनेर मैले केही जनतालाई उ गरेको छ भने लो जनतालाई सोध्नुहोस्, स्वयं जनताले बताउँछ, त्यो बुझ्नुहोस्, मलाई भन्नु केही छैन। मैले सिधै त्यसो भनेपछि आर्मीले मलाई सिधा बताए, बुढा अहिले कुटाइ भेट्छ, अहिले नराम्रो हुन्छ, यो चौरमा कुद्नु पर्ला अहिले भनेर धेरै उ गर्नुभयो।
हजुर।
तर लो जे कुद्नु परे पनि म कुदौँला, जे जे गर्नु परे पनि म गरौँला, मै हो मलाई राख्ने अमरबहादुर भन्ने मै हो, लो त्यो मैले केही तलमाथि केही गरेको छ भने जनताबाट कुरो बुझ्नुहोस् सर भनेपछि ल ठिकै छ। अनि माओवादीलाई रासन पानी खुवाउने त तिमी पो हो अरे नि भन्नु हुन्छ हो, पसलको बिक्री गर्ने, अब बिक्री गर्नु भनेर पसल राखेको हो, सरहरू आउनुभयो भने मेरो बिक्री गर्नुपर्ने हो, माओवादी आए पनि बिक्री गर्नुपर्ने हो, माओवादी पनि रासन पानी दिएकै हो भनिदिएँ मैले। पछि केही मलाई थप्पडको नाममा एक थप्पड पनि अब आर्मीले पनि लाएन, माओवादीहरूले पनि लाएन।
हो
अनि त्यस्तो त्यस्तो चेपोमा पारेर चाहिँ त्यस्तो त्यस्तो कठिन कुरोहरू अहिले सम्झिँदा त त्यसरी चाहिँ हामीले धेरै भोग्यो सर।
हजुर। अनि जस्तो अब त्यतिखेर त अब जुन सल्लेरी आक्रमण भइसकेपछि यसरी गाउँ गाउँतिर पनि त्यो खालको त्रास फैलिन थाल्यो।
अब त्रास फैलियो नि, फैलियो फैलियो। अब त्यो बेला अब कहाँ कहाँ घाँसभित्र अब त्यो हतियारहरू लुकाइराखेको छ, कता कता मान्छेको घाँस थन्काउने कटेरामा लुकाइरहेछ, विभिन्न जनतालाई त्यति त्रास भयो कि लो आर्मीले भेट्यो भने अब मार्छ, हामी गाउँले सब मार्छ भन्ने त्रास त्यस्तो। अनि यहाँ यो मासतिर गोरा डाँडा, त्यो मासतिर डाँडामा चाहिँ आर्मीको क्याम्प बस्यो, त्यहाँ 15 दिनसम्म क्याम्प बस्यो त्यो सल्लेरी द्वन्द्वपछि।
हजुर हजुर।
त्यो टाप्टिङबाट खोज खान तलास गरेर चाहिँ हतियारहरू, त्यो पाइपको बमहरू यस्तो मान्छेलाई त्यहाँ कसको घरमा भेट्छ, कसको कटेरामा भेट्छ, त्यो सब डोकोमा ल्याएर भारी बोकेर चाहिँ यहाँ ल्याएर चाहिँ फेरि त्यो बमहरू पड्किँदा त यो जमिन पुरै केही राखेन जस्तै पड्कायो त्यो डाँडामा।
है
त्यो पड्काएको त्यो पाइपको टुक्राहरू भनेको पुरा लाप्चाको यतापट्टि डाँडासम्म यता छरपष्ट आमामामामा यस्तो डर, बमको त्यो पाइपको टुक्राहरू पड्किँदा उहाँहरूले चाहिँ निष्क्रिय गर्नुको लागि त्यहाँ पड्काउने आर्मीले त्यो पाइप बमहरू। अनि त्यसको टुक्राहरू त उहाँ कति 2-3 किलोमिटर टाढा त्यसरी फाल्दो रहेछ नि।
तपाईँले पड्केकै देख्नुभयो?
अरे सर अब त्यहाँ देखेर हाम्रै स्वयं आँखाले देखेर अब हामी त कति त्रासमा कति त्रासमा त्यो बेला त हामी त एकदम यस्तो डर त्रासमा नै त्यो पारी अब यो गाउँले मान्छेहरू सोतर सोर्न जङ्गलमा जानु पर्थ्यो, दाउरा गर्नु, घाँस गर्नु त्यहाँ जङ्गल, त्यो मान्छेहरू ज्यान बचाउन यति डर थियो, अब पड्काइदिन्छ आर्मीले त्यहाँ त्यो बमहरू त्यो टुक्राहरू उछिटेर उहाँ 2-3 किलोमिटर टाढा पुग्छ। त्यसरी पुग्दा त अनि जनतालाई यति त्रास भयो कि अब त्यो सानो टुक्राले भेट्यो भने त्यतै ज्यान जाने। अब त्यो बेला बिहे गर्ने, अब जन्ती जाने त्यहाँ देख्न साथ गोली ताकिहाल्ने आर्मीले,
ए
त्यति खतरा। अब त्यो लाप्चाबाट जन्ती तामाखानी लोदिङ त्यहाँ गएर फर्किँदा त्यो एउटा भाग्यले गोली हानेर अनि मान्छेको खुट्टाको छेउछेउमा गोली खस्यो।
है,
त्यस्तोसम्म यहाँ 15 दिन आर्मीहरू यहाँ गोरामा क्याम्प बस्दा त्यस्तो
तपाईँले पनि त्यस्तो हात हतियारको टुक्राहरू, हात हतियारहरू भेट्नुभयो जङ्गलतिर हिँड्दा?
देख्छ नि त्यो बेला त छरपष्ट के सर, त्यहाँ अब त्यो बमहरू निष्क्रिय गर्ने भनेर त्यहाँ पड्काउने त्यो आर्मी क्याम्पमा सबै त्यो सब छरपष्ट। अनि त्यहाँ क्याम्प बस्दै एकजना पारी टाप्टिङको त्यो बिहेको सरसल्लाहमा आउँदा एउटा शेर्पा भाइ पनि त्यहाँ आर्मीले गोली हानेर मार्यो यही गोरामै गुम्बा मुनितिर मुनि।
कुन ठाउँमा? गुम्बा मुनि।
अनि त्यहाँ रातभर त्यहाँ अलिकति उहाँहरू पनि गल्ती, ल है हाम्रो चाहिँ यस्तो कार्य हुँदैछ, यस्तो हाम्रो भेट हाम्रो त्यहाँ यस्तो सरसल्लाह छ भनेर चाहिँ उहाँ आर्मीमा निवेदन दिनुपर्ने छ।
हजुर।
त्यो नदी उहाँहरूको हिसाबले नै त्यहाँ राति आएछ। त्यहाँ रातभर अब त्यो शेर्पाको जन्तीमा अब खानपिन हुन्छ, त्यो पेय पदार्थ, त्यसमा अब राति यसो बत्ती सत्ती बाल्ने के देखेपछि आर्मी ठ्याक्कै घर घेर्न पुगेछ।
उहुँ।
पुग्न साथ त बिहान फेरि यो घरमा को छ के छ भन्दा सिधा बताइन्छ त्यो मान्छेहरूले।
हजुर।
बडङ बडङ हान्न थाले। एकजना भाइ गोलीले मरिन् त्यहाँ, घरको सिसाबाट गोली ताकेर सिसाहरू छिया छिया सब फुटाएर त्यस्तो सब घटनाहरू पनि घट्यो यहाँ।
उहुँ। हजुर।
अनि त्यस्तो बडो तरास्ने सर, आमामामाम त्यो गोली त्यो बमहरू पड्किँदा त अब यो सिद्धो, अब यो केही रहेन जस्तै पार्थ्यो नि।
हजुर।
अनि त्यस्तो यस्तोहरू पनि भोग्यो। अब जे होस् पछि 68 साल हो कतिमा अब सबै उहाँहरू सहमति भएर बल्ल उसमा आएपछि, सहमतिमा आएपछि अलिकति जनताले पनि यसो सास फेर्ने मौका पायो, नै त बडो डर नि। आम्मामामा न आम्मामामा त्यो कुराहरू सम्झिँदा त के अब कुन बेला के हुन्छ, यसो घरबाट निक्लेर हिँडेपछि घरमा फर्केर आउँछ कि आउँदैन के भन्ने अब त्यो कुनै ऊ छैन नि त्यो बेला सर, द्वन्द्वकालमा।
त्यस्तो त नभएकै राम्रो है। हजुर।
मलाई अब राति राति अब माओवादीको त्यो कुन त्यो भए सल्लेरी आक्रमण हो भए कुन आक्रमण थियो, म 12 बजे राति घरमा सुतिराखेको, ए दाइ ए दाइ भनेर उठाउनु आइपुग्यो। किन हो को हो भन्दा हामी हो, पार्टीको मान्छे हो भन्छ। किन हजुर भन्ने, लो लो हिँड्नु पऱ्यो भन्छ राति 12 बजे।
उहुँ।
किन हजुर अनि राति 12 बजे चाहिँ किन जानुपर्ने म अब अहिले राति राति भन्छ। होइन हिँड भनेपछि हिँड्न भन्छ।
उहुँ।
होइन किन के को लागि हजुर यसो बताउँदा फरक पर्दैन नि भने, पसल हिँड्नु पऱ्यो भन्छ। ल ठिक छ भनेर म राति आयो पसलमा।
हजुर।
पसलमा आएपछि के के छ यहाँ खानेकुरा भने, कस्तो खानेकुरा हजुर, चामल के भन, होइन जङ्कफुडहरू बिस्कुट के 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 छ त्यस्तो भनेर सोध्छ। लु त्यस्तो त अब बिस्कुट हो, रारा चाउचाउ हो, त्यस्तै त हो, अरू त के छ त हजुर भन्नु। लो भएको जति सब थुपारो बाहिर निकाल भन् सबै ठिक छ, तर हिसाब राम्रो राख्नु अनि गडबड नहोस्, कति कार्टन बिस्कुट कति कार्टन चाउचाउ त्यहाँ राम्रो हिसाब राख्नु भन्यो।
सबै।
अब के गर्नु, अब दिएन दिएन।
पैसा पनि दिन्थ्यो र दिँदैन?
अनि ठिक छ हुन्छ हजुर। अनि ठुलो ठुलो सोतर सोर्ने ढोक्साहरू बोकेर आएको छ। अनि छोरी छोरा मान्छे उनीहरूको छोरी छोरा कुनै ऊ छैन सराबरा।
छोरी मान्छेहरू पनि हिँड्थ्यो कि? हजुर।
अनि त्यसरी चाहिँ भएको नभएको सामान त्यो बिस्कुट चक्लेट भन्ने त सब अनि ढोक्से सोतर सोर्ने ढोक्सेमा भारी लाएर लग्यो।
हजुर।
पछि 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 अब त्यो पछि सल्लेरी घटनापछि पनि त्यो पैसा पाएन।
उहुँ।
अनि ल अब चाहिँ खायौँ, अब पाउँदैन तिम्रो पैसा भन्ने पनि भयो अरू अरू कुनै साथीभाइहरूले।
उहुँ।
तर पछि 6 महिना 7-8 महिना पछि सकी वर्ष दिनै पुग्न आँट्यो होला, त्यो बेला खोज्दै खोज्दै फेरि यो पसलतिर हामीले तिर्नु छ, के हिसाब छ हामीलाई भनेर पार्टीको मान्छे आउनुभएछ।
भनेको तिनीहरू चाहिँ यतै सोलुकै हुन्थ्यो कि जिल्ला बाहिरबाट आएकाहरू थिए त्यसरी?
प्राय त्यो अलि लिडर ठुल्ठुलो लिडरहरू त जिल्ला बाहिरकै जस्तो लाग्यो सर।
हजुर।
अनि खोज्दै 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 आएर कति छ त त्यो बेला तपाईँबाट सामान लगेको थियो अरे नि हाम्रो पार्टीले भन्दो रहेछ। अनि हो सर भने। त्यो बेला अलिकति ठुलै पोस्टको मान्छे रहेछ त्यो पैसा तिर्ने, त्यो पहिला सामान लाने मान्छेहरू होइन।
हो। होइन।
अनि पछि आएर चाहिँ लु देखाउँदा हिसाब भन्छ, झुट चाहिँ नबोल्न नि, सत्य सत्य देखाउन नि हिसाब, झुट कहाँ बोल्छ त, अनि भएको लगेको कुरो देखाउँछ, हिसाब छँदैछ भने देखाएको क्लियर पैसा गरिराख्यो, पैसा एक पैसा पनि खाएन।
हो।
त्यो अलिकति बडो बिचको फटाइ कार्यकर्ता अलि तल्लो स्तरकाहरूले अलिअलि बिगारिदियो यही गाउँठाउँकै यही गाउँलेहरूले, त्यो पार्टीमा यिनीहरूले 8,000 10,000 कहिले 2,000 4,000 बिगारिदियो।
अँ। हो। हो।
त्यो मेन पार्टीले त्यसरी हिसाब किताब हिनामिना गरेन, वर्ष दिनै पछि पनि बुझाउन आयो।
हो।
त्यस्तो घटनाहरू पनि भयो, त्यस्तो दुःख त्यो कष्ट भनौँ न, अब त्यो बम पड्किन्छ त्यस्तो डर त्रास भयो, त्यस्तोहरू हामी सब भोग्यो सर द्वन्द्वकालमा त्यस्तो।
हस् हस्, धन्यवाद।
अनि त्यस्तो जिन्दगीमा त्यो कुनै थाहा नहुने केटाकेटी त कहाँ हुन्छ भन्छ होला। त्यस्तो त्यस्तो भोग्यो, त्यस्तो पर्दो रहेछ, त्यो नहुन सक्दैन। अझै पनि हाम्रो देश नेपालमा के हुन्छ कसो भन्ने चाहिँ अब थाहा छैन। यस्तै तरिकाको अब राजनीति यस्तै ऊ हो भने अनि त्यसमा हामीले भोग्यो। अब लडाइँ उहिले त अब इन्डियामा लडाइँ हुन्छ अरे, कहाँ लड्छ अरे, त्यहाँ हाम्रो बाउ बाजेहरू कहाँ लडाइँमा भर्ती हुनेहरू त्यसरी लड्छ अरे, खान पाउँदैनन् रे, के के हो अरे, छालाको जुत्ता पोलेर खाएर चाहिँ कति दिनसम्म चाहिँ भोग टार्नुपर्छ अरे भन्ने कुराहरू कथाहरू सुनेको थियो, हामीलाई कथा लाग्थ्यो। तर त्यस्तो चाहिँ यहीँ पनि हामीले चाहिँ भोग्यो र त्यो चाहिँ लडाइँ भन्ने पनि त्यही यस्तै हुँदो रहेछ भन्ने पनि देख्यो, बम भन्ने यस्तो हुँदो रहेछ पनि देख्यो, बम पड्किएको पनि सुन्यौँ। त्यो बमको टुक्राहरू यसरी उछिट्दा यस्तो हुँदो रहेछ, मान्छे अब त्यो केही कसैलाई भेट्यो भने यसरी ऊ हुने रहेछ, ज्यानै जाने रहेछ भन्नेसम्म पनि हामीले थाहा भयो, त्यो भोग्यो। यस्तै द्वन्द्वकालको कुराहरू पनि यस्तै भोग्यो सर। मेरो चाहिँ यति हो, धन्यवाद।